सम्पूर्ण मेरो प्यारा मित्रहरूलाई फेरि आज तपाईहरुको आफ्नै साथी रोहितको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र संसारभरि छरिएर बस्नुभएको तपाई प्रियहरू जो जतिजनाले हाम्रो च्यानललाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यहाँहरू सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद। र आज म यहाँहरूको बीचमा यस्तो वचन लिएर आउँदैछु जुन वचनले धेरैवटा सेमिनारमा, धेरैवटा कन्फरेन्समा नयाँ काम गरेको छ र मलाई आशा छ यो छोटो समयमा तपाईले सुनेको वचनद्वारा तपाईको परिवार, सेवकाई, तपाई काम गर्ने क्षेत्रहरू र निकै निकै क्षेत्रहरूमा धेरै ठुलो प्रभाव पार्नेछ। तपाई बोल्न सुरु गर्नुहोस्। आजको मेरो वचनको शीर्षक छ तपाई बोल्न सुरु गर्नुहोस्। बोल्न सुरु गर्नुहोस् भन्दै गर्दाखेरि के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, कुन कुरा बोल्ने भन्ने जस्ता प्रश्नहरूले हामीलाई सताउने गर्दछ। धेरै भूमिका नबाँधिकन म तपाईहरुलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई बोल्न दिन सुरु गर्नुहोस्। बोल्न त बोल्ने, म बोल्ने होइन, परमेश्वरको वचन बोल्ने। रोहित बोल्ने, रोहित बोलेको कारणले परिवर्तन आउँदैन। एबिसिडी अरू व्यक्ति, माननीय व्यक्ति बोलेको कारणले परिवर्तन आउँदैन। जब परमेश्वर बोल्नुहुन्छ त्यहाँ परिवर्तन आउँदछ। हेर्नुहोस् त प्रियहरू, जब प्रभु रोगीहरूको बीचमा जानुभयो, प्रभु बोल्नुभयो, त्यहाँ मानिसहरू निको हुन थाले। जब प्रभु मृतकहरूको बीचमा जानुभयो, त्यहाँ प्रभु बोल्न थाल्नुभयो अनि मरेको मानिस पनि बौरिएर आएको छ। धेरैवटा यस्ता घटनाहरू छन् जहाँ प्रभु बोल्नुभएको छ, त्यहाँ मानिसमा काम भएको छ, त्यहाँ मानिसको जीवनमा परिवर्तन आएको छ। 38 वर्षसम्म पक्षाघातमा परेको व्यक्ति जब निराशको एउटा दुःखदायी परिस्थितिमा थियो, येशू ख्रीष्ट जानुभयो, बोल्नुभयो, त्यो व्यक्तिमा जीवन आएको छ। पत्रुस र यूहन्ना दिउँसो मध्याह्नतिर प्रार्थना गर्नको लागि मन्दिरतिर गइरहेका थिए। जन्मदैदेखि लङ्गडो एकजना व्यक्ति त्यस ठाउँमा मन्दिरको ढोका अगाडिपट्टि बसिरहन्थ्यो अनि उसको आशा, उसको चाहना भनेकै रुपैयाँ पैसा आदि इत्यादि मानिसको फेभरमा थियो। जसरी पत्रुसले बोल्यो अनि त्यो व्यक्ति चाहिँ उठेर मात्रै उसको जीवनमा तागत आयो, शरीरमा तागत आयो र ऊ चर्को स्वरले चिच्याउँदै र कराउँदै उफ्रिँदै मन्दिरभित्र प्रवेश गर्न थाल्यो। 4 दिनसम्म मरेर बसेको लाजरसको जीवनमा जब प्रभु बोल्नुभयो, उसको जीवनमा परिवर्तन आयो। धेरै यस्ता व्यक्तिहरूको जीवनमा परिवर्तन आएको छ किनभने उहाँ बोल्नु भएको छ। अनि आज तपाईँको जीवनमा पनि परिवर्तन चाहनुहुन्छ, तपाईँको अफिसमा परिवर्तन चाहनुहुन्छ, काममा, तपाईँको फाइनेन्समा, तपाईँको चर्चमा, सेवकाईमा, राष्ट्रमा, परिवारमा परिवर्तन आएको चाहनुहुन्छ, अझै रूपान्तरण भएको चाहनुहुन्छ, ट्रान्सफर्मेसन आएको चाहनुहुन्छ भनेदेखि बोल्न सुरु गर्नुहोस्। आज धेरै मानिसहरू बोल्ने गर्छन्, अरूलाई श्राप दिने कुरा, अरूलाई डिस्करेज गर्ने कुरा, अरूलाई डिमोटिभेट गर्ने कुरा, अरूलाई दुःख दिने कुराहरू बोल्छन्। तर परमेश्वरको वचन भएको मानिसले के बोल्छ, कसरी बोल्छ, कुन प्रकारले बोल्छ, आज म बाइबलीय आधारमा तपाईहरुलाई केही कुराहरू बाँड्न गइरहेको छु। मलाई आशा छ यो भिडियोले तपाईँको परिवार, मण्डली र समाज परिवर्तन गर्नेछ र तपाईँ मात्रै आशिषित भएर होइन कि अरू प्रियहरूलाई पनि तपाईँ आशिषित बनाउन सक्नुहुनेछ। मसँगै पल्टाउन सक्नुहुनेछ तपाईँ उत्पत्तिको पुस्तक 1 अध्याय। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो र त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो, बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीको बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै नै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्ना किसिम किसिमको बिउ हुने फलहरू, फल फल्ने वृक्षहरू उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमारोस्। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्। त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न उहाँले ताराहरू बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। त्यसैले समुद्रका विशाल जलचरहरू, पानीहरूमाथि भएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जाओ अनि पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। तपाईँलाई सरसर्ती बाइबल पढे जस्तो लाग्यो होला। हो प्रियहरू, मैले विगतको भिडियोहरूमा यसरी हरेक पदहरूलाई यसरी कहिले पनि वाचन गरेको थिएन र हामी उत्पत्तिको पुस्तक 1 अध्यायदेखि 50औँ अध्यायसम्म जानेछौँ श्रृङ्खलाबद्ध रूपमा र त्यस कारणले गर्दाखेरि मैले बाइबल पढेको हो। किनभने खमिर नमिसिएको वचनमा परमेश्वरको अभिषेक छ। जुन वचनलाई हामी हुबहु प्रचार गर्छौँ त्यो वचनले मानिसहरूलाई प्रभाव त नपार्ला, तर मानिसहरूको जीवनमा परिवर्तन चाहिँ पक्कै ल्याउँछ। किनभनेदेखि हामीले असल तरिकाले वचन प्रचार गर्दैमा, उफ्रिँदैमा, कराउँदैमा, नाच्दैमा मानिसको जीवन परिवर्तन हुन्छ भन्ने छैन। तर खमिर नहालेको शुद्ध वचन हामी जब सुन्छौँ, परमेश्वरबाटको आवाजलाई सुन्छौँ, मानिसको जीवनमा परिवर्तन आएको हामी देख्छौँ। र म आजको वचनको शीर्षकलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, बोल्न सुरु गर्नुहोस् अथवा परमेश्वरको वचन बोल्न सुरु गर्नुहोस्। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। जे कुरो सुरुवातमा भएको थिएन, जे कुरो उहाँले सुरु गर्नुभन्दा अगाडि थिएन, त्यो कुरो चाहिँ उहाँले बोल्नु भएपछि सुरुवातमा आएको छ। पृथ्वी अन्धकार थियो, शून्य थियो, केही पनि थिएन। अहिले तपाईँले र मैले देखेका यी विशाल गगनचुम्बी घरहरू, अमेरिका भनौँ भनेदेखि युरोपका देशहरू, गल्फका देशहरू, एसियाका मुलुकहरू, प्रान्तहरू, सागरहरू केही पनि बनेको थिएन। पृथ्वी शून्य थियो अनि अन्धकार थियो। तर अन्धकारमाथि परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको थियो र पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो, अन्धकारमा परिभ्रमण गरिरहनु भएको थियो। आकार बिनाको ठाउँमा परिभ्रमण गरिरहनु भएको थियो, शून्य ठाउँमा परिभ्रमण गरिरहनु भएको थियो। हामीलाई केही नभएको ठाउँमा घुम्नु मन लाग्दैन, शून्य ठाउँमा घुम्नु मन लाग्दैन, परिभ्रमण गर्न मन लाग्दैन, वाक्क लाग्छ, दिक्क लाग्छ। हामी पहाडहरू पनि यस्तो पहाडहरू हेर्न चाहन्छौँ जहाँ रुखहरू प्रशस्त भएका, हिमपात भएको, सल्लाहको रुखहरू भएको, भरिभराउ भएको पहाड हेर्न हामीलाई मन लाग्छ। सहर भरिएको सहर हामीलाई हेर्न मन लाग्छ। म सिङ्गापुरमा धेरैपल्ट गएको छु र सिङ्गापुरको सहर देखेर मलाई निकै नै खुसी लाग्छ। किन भन्दाखेरि त्यहाँ यति धेरै क्रिएटिभ मानिसहरू बस्ने गर्छन्। उनीहरूले हिजो देखेको सिङ्गापुर, हिजो देखिएको सिनभन्दा आज देखेको सिनमा निकै नै फरकपना ल्याउन चाहन्छन्। दिनदिनै अप टु डेट उनीहरू भइरहेका हुन्छन्, अपडेट भइरहेका हुन्छन्। सहर निर्माणको काममा उनीहरू अगाडि बढेका छन्। अझै भनौँ भनेदेखि समुद्रमा नै उनीहरूले सहरको स्थापना गरेका छन्। मैले आफ्नो आँखाले देखेर आएँ। भनेपछि हामी एज अ ह्युमन नेचर हामीलाई देखिएको ठाउँ मनपर्छ, हामीलाई भरिभराउ भएको ठाउँ मनपर्छ, हामीलाई फेमस ठाउँ मनपर्छ, हामीलाई सबै कुराले परिपूरकतामा पुगेको ठाउँहरू हामीलाई मनपर्छ। इभन हाम्रा साथीहरू पनि हामीलाई असलै बनाउन मन लाग्छ, हामीले खाने चिज पनि हामीलाई असल नै खान मन लाग्छ। तर यहाँनिर एउटा यस्तो परिस्थिति छ, उहाँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ, अन्धकारमा, आकार बिनाको ठाउँमा, शून्य ठाउँमा परिभ्रमण गर्दै हुनुहुन्छ। उहाँ थाक्नु भएको छैन, उहाँ परिभ्रमण गरिरहनु भएको छ। मेरो प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, फेरि एकचोटि सोच्न बाध्य बनाउन चाहन्छु, के तपाईँ आफ्नो जीवनको एउटा शून्यतामा, आकार बिनाको परिस्थितिमा केही पनि नभएर जीवन जिरहनु भएको छ? धेरैपल्ट तपाईँ सोच्दै हुनुहुन्छ होला, मेरो अफिस पनि शून्य छ, मेरो परिवार अन्धकारमय छ, अनि मेरो सोसाइटी अन्धकारमय छ, मेरो भविष्य अन्धकारमय छ। धेरैवटा यस्ता कुराहरू छन् जुन मैले देखेका जति सबै कुराहरू अन्धकार छन्, मैले भोगेका सबै भोगाइहरू अन्धकार छन्, शून्य छन्, आकार बिनाका छन्, कुनै पनि कुरा फर्ममा आएको छैन। हाय, म कसरी जीवन जिउने? तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने हाम्रो परमेश्वर नथाक्नु भए जस्तै तपाईँ पनि नथाक्नुहोस्, आफ्नो जीवनमा नथाक्नुहोस्। तपाईँको यो शून्य जीवनमा, अन्धकारको जीवनमा, मेरो शून्य र अन्धकारको जीवनमा, अन्धकारको सेवकाईमा, शून्य सेवकाईमा, केही नभएको परिस्थितिमा परमेश्वरले अब्जर्भेसन गर्दै हुनुहुन्छ। मेरो प्रियहरू, उत्पत्तिको पुस्तकमा आदिमा परमेश्वरले अन्धकार भएको, शून्य भएको पृथ्वीमा अब्जर्भेसन गरे जस्तै, परिभ्रमण गरे जस्तै, आज each and every one of us, हामी हरेकजनाको शून्य भएको मिनिस्ट्रीमा उहाँले परिभ्रमण गर्दै हुनुहुन्छ। भर्खर सुरुवातको लेभलमा, सिड लेभलमा भएको मिनिस्ट्रीमा उहाँले परिभ्रमण गर्दै हुनुहुन्छ अनि उहाँले योजना बनाउँदै हुनुहुन्छ, उहाँले के सृष्टि गरौँ, के बनाऊँ भनेर। तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्न सुरु गर्नुहोस्। धेरैपल्ट हामीलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ। हाय, मेरो यो शून्यपनामा कसले मलाई वास्ता गरेको छ होला र? हाय, मेरो सेवकाईको त कुनै आकार छैन। हाय, म त आकार बिनाको छु, शून्य छु। म माथि कसले परिभ्रमण गरेको छ र? मेरो ब्याकअपमा को छ र? मसँग को छ र? मेरा साथीहरू मलाई छोडेर गएका छन्। यस्ता प्रकारका धेरै डिप्रेसन, एन्जाइटी एन्ड लोनलीनेसको बाटोबाट भएर हामी गइरहेका हुन्छौँ। तर याद गर्नुहोस् प्रियहरू, जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। शून्य भएको जीवनमा परमेश्वरले जहिले पनि उहाँको अभिषेक दिन चाहनुहुन्छ, उहाँको दृष्टि लगाउन चाहनुहुन्छ। उहाँले त्यो ठाउँबाट, शून्यताबाट केही कुरा सृष्टि गर्न गइरहनु भएको छ। शून्यताबाट उहाँले केही कुरा बनाउन गइरहनु भएको छ। मानिसले हेर्दाखेरि शून्यता देखे तापनि, आकार बिनाको देखे तापनि, केही उपलब्धि नभएको जस्तो देखे तापनि परमेश्वरको दृष्टिकोणमा केही योजना छ। जब 6 लाखभन्दा बढी इजरायलीहरू मिश्र देशमा थिए, उनीहरूले नागरिकता पनि पाएका थिएनन्, उनीहरूले कुनै नाम पनि पाएका थिएनन्, उनीहरूको काम पनि कठिनाइपूर्ण काम थियो, उनीहरूको जीवनमा केही पनि आशा थिएन। मानिसहरूले हित्ती, एमोरी, परिजी, गिर्गासी, एबुसीहरू अनि मोआबीहरू, अझै भनौँ भनेदेखि धेरै धेरै यस्ता व्यक्तिहरूले इजरायलीहरूलाई जिस्काइरहेका थिए। जहाँका मानिसहरूले जिस्काएका थिए, मिश्रीहरूले पनि इजरायललाई जिस्काएका थिए। उनीहरूको जीवन शून्य थियो। जब प्रस्थान 3 अध्यायमा तपाईँ जानुभयो भने पाउनुहुन्छ, अनि उनीहरू सुस्केर परमेश्वर कहाँ पुग्यो अनि परमेश्वरले उनीहरूलाई त्यो ठाउँबाट महिमाको ठाउँमा सार्नु भएको छ। अनि उनीहरूको शून्य भएको जीवनमा, उनीहरूको आकार बिनाको जीवनमा, उनीहरूको परिचय बिनाको जीवनमा परमेश्वरले आँखा लगाउनु भयो र मिश्र देशबाट कनान देशसम्म डोर्याउनु भयो। प्रियहरू, जोसेफ पनि पिटमा थियो, कसैले देखेको थिएन, उसको जीवन शून्य थियो, आकार थियो। परमेश्वरले हेर्नुभयो, उसलाई पिटबाट प्यालेसमा पुर्याउनु भयो। दाउदको जीवनमा पनि इभन दाउदकै दाजुभाइले दाउदको नाम लिँदैन थियो, दाउदको बुवाले पनि दाउदको नाम लिनलाई हिचकिचाउनुहुन्थ्यो। रिजेक्टेड वान, गोठालोको सेवकाई गरिरहेको थियो, ऊ आकार बिनाको र शून्य थियो। अनि त्यो बेलामा पनि परमेश्वरको नजर दाउदमाथि पुग्यो र दाउदलाई परमेश्वरले राजा बनाउनु भयो। यस्ता धेरै उदाहरणहरू हाम्रो जीवनमा छ। मलाई याद छ, मैले पहिला थाहा पाएको भए सायद म जाने थिएँ, मलाई पत्तो लागेको, मैले पत्ता लगाएको भए सायद म जाने थिएँ, उमेरको कारणले भनौँ या इन्फर्मेसनको कमीको कारणले गर्दाखेरि भनौँ। धेरै भुटनिज रेफ्युजीहरूलाई नेपालको झापा भन्ने ठाउँमा रेफ्युजी एउटा शरणार्थी क्याम्प बनाएर नेपाल सरकारले राख्यो। अनि त्यस ठाउँमा धेरै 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 भुटनिज नेपालीहरू नागरिकता बिना अनि परिचय पत्र बिना उहाँहरू लामो समयसम्म उहाँहरूले जीवन बिताउनु भयो। परमेश्वरलाई आराधना गर्न कहिल्यै छोड्नु भएन। बाहिरी मानिसहरूले हेर्दाखेरि झुपटीमा बस्ने अनि केही आशा नभएका मानिसहरू भनेर मानिसहरूले रिजेक्ट गरे, साथ दिएनन्। अहिले त्यही शून्यतामा आकार बिनामा भएका भुटनिजहरूलाई परमेश्वरले कसैलाई अस्ट्रेलिया, कसैलाई युके, कसैलाई अमेरिका लानुभयो अनि ठुलो परिचयमा परमेश्वरले इस्टाब्लिस गर्नुभयो। र अहिले ठुलो ठुलो ल्यान्ड क्रुजर, फ्लाडो भनौँ भनेदेखि धेरै ठुला ठुला नेपालीहरूले नै नचढेका महँगा महँगा गाडीहरू जसले जिस्काइरहेका थिए ती व्यक्तिहरूले नचढेका, थाहा नपाएका धेरैवटा ठाउँमा परमेश्वरले स्थापित गर्नुभएको छ। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। अनि आकार बिनाको र शून्यताको एउटा जीवनमा परमेश्वरले जब दृष्टि लाउनुहुन्छ, उहाँको दृष्टिलाई कुनै पनि गोलीले, कुनै पनि कानुनले, कुनै पनि बन्दुकले, जेलसीले रोक्न सक्दैन। उहाँले लानुहुन्छ नै लानुहुन्छ। अब्राहमसँग गरेको प्रतिज्ञा 430 वर्षपछि परमेश्वरले सम्झनु भयो र इजरायलीहरूलाई मिश्र देशदेखि कनान देशसम्म डोर्याउनु भयो। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु यो उत्पत्ति 1 अध्यायबाट परमेश्वर चाहिँ शून्यतामा पनि उहाँ परिभ्रमण गर्न छोड्नुहुन्न। तपाईँको जीवनमा पनि यस्ता धेरै प्रकारका शून्यताका, आकार बिनाका अनि कहिल्यै आशा नगरेका धेरै पृष्ठभूमिहरू हुन सक्छन्। अनि तपाईँ बोल्न सुरु गर्नुहोस्। तपाईँलाई लाग्ला परमेश्वरको वचन बोलेर के होला र, ट्राई गरी हेर्नुहोस् न, ट्राई गरी हेर्नुहोस्। परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्न सुरु गर्नेछ। जे कुरा हामी गर्न सक्दैनौँ त्यो परमेश्वरको वचनले गर्छ। परमेश्वरको वचनले कस्तो कस्तो कुराहरू पनि परिवर्तनमा आएको छ भने तपाईँको हाम्रो जीवनमा परिवर्तन आउनु केही ठुलो कुरो होइन। आफ्नो जीवनमा हरेक सेवाको क्षेत्रमा, प्रार्थनाको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, आर्थिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा अनि रिलेसनमा, श्रीमान श्रीमती, बच्चा बच्ची, फ्यामिलीको रिलेसनमा परमेश्वरको वचनलाई हामी ल्याउँछौँ भनेदेखि अनि त्यस ठाउँमा नयाँ काम हुन सुरु गर्छ। परमेश्वरको वचनले यही नै भन्छ, शून्यतामा, आकार बिनाको संसारमा आकार बनाउने परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरको वचन घोषणा गर्नुहोस् र आशिषित भएर जीवन जिउनुहोस्। फेरि अर्को एपिसोडमा भेट्ने बाचाको साथ म तपाईँको आफ्नै साथी रोहित बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।